रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सर्वोच्च अदालतको फैसलासँगै मुलुकको राजनीतिले कोल्टे फेरेपछि फेरि एकपटक सत्ता जोगाउने र भत्काउने प्रतिस्पर्धा सुरु। जसपाको साथ खोज्दै एमाले, माओवादी केन्द्र प्रतिपक्षी दलबीच गठबन्धन बनाउने ध्याउन्नमा। निर्वाचन आयोगले नेकपा खारेज गरेपछि प्रतिनिधि सभामा एमाले र माओवादी केन्द्र छुट्टा छुट्टै दलका रूपमा उपस्थित। अध्यादेशबारे सहमति हुन नसकेपछि बैठक शोक प्रस्तावमा सीमित। महाशिवरात्रिका लागि पाशुपत क्षेत्रमा सबै तयारी पूरा भएको पशुपति क्षेत्र विकास कोषको भनाई। मास्क सहितको स्वास्थ्य सावधानी अपनाउन आग्रह। कोभिड-19 खोपको निर्यातमा प्रतिबन्ध लगाएको भन्ने युरोपेली युनियनको आरोप निराधार रहेको बेलायत सरकारको भनाई। छलफलमा बस्न विदेश मन्त्री रावको प्रस्ताव। र Nepal Police Club Kathmandu Mayors Cup एक दिवसीय क्रिकेट प्रतियोगिताको फाइनलमा पुल्चोक स्पोर्ट्स क्लब सी डिभिजनमा घटुवा, बी डिभिजन फुटबलमा खुमलटारको सुखद अन्त्य। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सर्वोच्च अदालतको फैसलासँगै मुलुकको राजनीतिले कोल्टे फेरेपछि फेरि एकपटक सत्ता जोगाउने र भत्काउने प्रतिस्पर्धा पनि सुरु भएको छ। नेकपा एमाले मात्र नेतृत्वको वर्तमान सरकार बचाउन लागि परेको छ भने नेकपा माओवादी केन्द्र गठबन्धन सरकारका लागि दौडधुपमा व्यस्त छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसमा भन्दा सत्ता बचाउन एमाले जसपालाई नजिक देखेको छ भने कंग्रेस र जसपालाई बालुवाटारबाट टाढा पारेर ओली नेतृत्वको सरकारमा कैंची चलाउने योजनामा माओवादी केन्द्र लागि परेको छ। आफ्नो रणनीति सफल बनाउन यो बेला दलहरूबीच भेटवार्ता बाक्लिएको छ।
माओवादी केन्द्र संसदमा बहुमत जुटाएर सत्तारोहण गर्ने लालसामा हुँदा एमाले सरकार जोगाउने प्रयासमा छ। यस्तोमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र जनता समाजवादी पार्टी जसपाको साथ अपेक्षा गर्नु दुवै दलको बाध्यता बनेको छ। तर यसअघिका सत्ता समीकरणमा रहँदा दुवै पक्षले भ्यालु नदिएको भन्दै जसपा भने सहजै समर्थन गर्ने पक्षमा छैन। यसअघि पनि बारम्बार संविधान संशोधनको माग राख्दै आएको जसपाले गठबन्धन सरकारमा जाने न्यूनतम विश्वसनीय आधार तय हुनुपर्ने बताउँदै आएको छ। नेता राजकिशोर यादव।
कुनै पनि सरकारले समर्थन खोज्यो भने त्योभन्दा पहिले हामीसँग एउटा विश्वसनीय आधार तयार हुनुपर्छ। त्यो हो भनेको अब मिनिमम त्यो सरकारमा जानको लागि होइन, पहिले कुरा गर्नको लागि पनि जुन झुटा मुद्दाहरू छ, रेशम चौधरीको रिहाईका सवालहरू छ, ती मुद्दाहरू पहिले गर्नु पर्यो। त्यसपछि हाम्रो संविधानमा जुन त्रुटि छ त्यो त्रुटिका विषयमा प्रवेश गर्छौँ।
प्रमुख प्रतिपक्षी कंग्रेस भने केही शर्त राखेर मात्र सरकारमा जाने मुडमा छ। कंग्रेसका नेताहरू मध्यावधि चुनाव गराउनु पर्ने पक्षमा छन्। कंग्रेस नेता शेखर कोइराला अहिलेको अवस्थामा देशलाई निकास दिन चुनावको विकल्प नरहेको बताउँछन्। एक वर्षभित्र चुनाव गराउने शर्तमा मात्र कंग्रेस सरकार निर्माणमा जुट्नु पर्ने नेता कोइरालाको भनाइ छ।
2 वर्ष हामीहरू पर्ख्यौं भने देशको अवस्था झन् नाजुक भएर जान्छ, किनभने संसद चल्न सक्ने अवस्था छैन। अनिर्णयको बन्दी संसद बन्छ। संसद चलेन भने त अवस्था तपाईँको पार्लियामेन्ट्री सिस्टम चल्दै चलेन भने पनि हुन्छ, सरकारमा चलाएर हुँदैन। त्यसकारण चुनावतिर हामीहरू अब जानुपर्ने आवश्यकता छ। नेपाली कङ्ग्रेसको त्यही कुरालाई लिएर राजनीतिक दलहरूसित वार्ता गर्नुपर्छ भन्ने मलाई लाग्छ।
कंग्रेस, माओवादी र जसपा बीच सत्ता समीकरण भए मात्र गठबन्धन सरकारको अर्को विकल्प रहन्छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरे पश्चात यी तीनै दल विपक्षमा समेत उभिएका थिए। संसदमा कंग्रेसका 61, माओवादी केन्द्रका 53 र जसपाका 32 गरी 146 जना सांसद छन्। यी तीन मध्ये एउटा मात्रै दल सामेल नहुने हो भने सरकार बनाउन आवश्यक 138 संख्या पुग्दैन। त्यसकारण पनि माओवादी केन्द्रले जसपा र कंग्रेससँग सत्ता साझेदारीका लागि संवाद गर्ने निर्णय गरेको हो। सत्ता समीकरणका लागि अन्य दलहरूसँग वार्ता गर्न माओवादी केन्द्रले अध्यक्ष पुष्पकमल दाहाल र प्रवक्ता नारायण काजी श्रेष्ठलाई जिम्मा दिएको छ। बुधबार बसेको स्थायी कमिटि बैठकले अन्य पार्टीसँग पनि सहकार्य गरेर निष्कर्षमा पुग्न गृह कार्य गर्ने निर्णय गरेको छ। पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठ।
हामीले अहिले प्रमुख प्रतिपक्षी लगायतका प्रतिपक्षी पार्टीहरूसँग नि सरकार गठनको बारेमा वार्ता गरिराखेका छौँ। अन्य विकल्पलाई पनि खुल्ला राखेका छौँ।
ओली नेतृत्वको एमालेसँग हाल 120 सांसद भएकाले जसपासँग सहकार्य गरे मात्रै पनि सरकार बनाउन बहुमत पुग्छ। ओली पक्षले पनि सबै पार्टीसँग वार्ता भइरहेको जनाएको छ। यो सरकारको अवधि अब 2 वर्ष मात्र बाँकी रहेकाले पनि स्थिर सरकारको पक्षमा रहेको नेता खगराज अधिकारी बताउँछन्।
नयाँ चुनावै भएको भए नयाँ फ्रेस म्यान्डेट आउँथ्यो होला। अब चुनाव हुन मिलेन सर्वोच्च अदालतको निर्णय अनुसार। त्यस कारणले अब सकेसम्म हामी 2 वर्षको अवधि पनि स्थिर सरकारै भएर जाओस् न भन्ने कुरा हो। हामी अब अहिले परिदृश्यहरूमा आएका चर्चा अनुसार त्यस्तो हाम्रो कसैसँग ठ्याक्कै सम्झौता भएको होइन।
माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन तत्काल फिर्ता लिने कुनै छाँटकाट नै देखाएको छैन। गठबन्धन सरकारको टुङ्गो लगाएपछि मात्रै माओवादी केन्द्र सरकारलाई दिएको समर्थन फिर्ता लिने दाउमा छ। अविश्वासको प्रस्ताव ल्याएर प्रधानमन्त्री ओलीलाई हटाउन पनि माओवादी केन्द्रलाई कंग्रेस र जसपाको साथ चाहिन्छ। कंग्रेस र जसपा भने सत्ता समीकरणका लागि अझै पनि अनिर्णित जस्तै छन्। कंग्रेसका सबै नेताहरू वैकल्पिक सरकार बनाउने पक्षमा छैनन् भने जसपा भित्र पनि प्रधानमन्त्री ओली र माओवादी केन्द्रका अध्यक्ष दाहालको यसअघिको चरित्रलाई लिएर मत बाझिएको छ। गठबन्धन सरकारका लागि समर्थन आवश्यक पर्ने दलहरू कंग्रेस र जसपाले पार्टीगत निर्णय सार्वजनिक गरि नसकेकाले अहिले नै विश्लेषण गरिहाल्नु उपयुक्त छैन। तर गणितीय हिसाबमा एमालेलाई केही सहज छ। राजनीति सरल रेखामा नभई वक्र रेखामा चल्ने भएकाले अंक गणितले नै सबै थोकको निर्क्योल गर्छ भन्नु हतारो हुन्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
निर्वाचन आयोगको निर्णयपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई प्रतिनिधि सभामा फरक फरक दलको रूपमा बस्ने व्यवस्था गरिएको छ। सर्वोच्च अदालतको फैसला अनुसार निर्वाचन आयोगले पत्र पठाएपछि संघीय संसद सचिवालयले एमाले र माओवादी केन्द्रलाई अलग अलग बस्ने व्यवस्था मिलाएको हो। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन यथावत रहेकाले सचिवालयले दुवै दलका सांसदलाई सत्ता पक्षकै लहरमा अलग अलग बस्ने व्यवस्था मिलाएको सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिनुभयो। सर्वोच्च अदालतको गत आइतबारको फैसलाले साबिकको नेकपा खारेज भएको ठहर गरेपछि एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामै फर्किएका हुन्। गत आइतबार सुरु भएको प्रतिनिधि सभाको हिउँदे अधिवेशनको पहिलो दिन संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश टेबल गर्ने विषयमा माओवादी केन्द्र र कंग्रेसले विरोध जनाएपछि बैठक प्रभावित भएको थियो। यसैबीच कार्यसूचीको विषयमा दलहरूबीच सहमति हुन नसक्दा आज दोस्रो दिनको बैठक पनि शोक प्रस्ताव पारित गर्नमै सीमित भएको छ। आजको बैठकले प्रतिनिधि सभाका सदस्य 2 जना, संविधान सभाका सदस्य 2 जना र संसदका पूर्व सदस्य 10 जनाको निधनमा शोक प्रस्ताव पारित गरेको हो। प्रतिनिधि सभाको अर्को बैठक आगामी चैत्र 3 गते मंगलबार दिउँसो 1 बजेका लागि बोलाइएको छ।
सुदूरपश्चिम प्रदेशका इन्चार्जको विषयलाई लिएर नेकपा एमालेका केपी शर्मा ओली र भीम रावल पक्षबीच आज कैलालीको धनगढीमा कुटाकुट भएको छ। प्रदेश अध्यक्ष कर्ण थापाले प्रदेश इन्चार्ज भीम रावलको नाम प्लेट हटाएर लेखराज भट्टको नाम प्लेट राख्न खोजेपछि दुई समूहबीच हात हालाहालको अवस्था आएको हो। निर्वाचन आयोगको निर्णय अनुसार प्रदेश इन्चार्ज रावल हुने भन्दै उहाँ समर्थकले आज बिहानै नेकपा एमालेको बोर्ड राख्नुका साथै इन्चार्जको नेम प्लेट झुन्डाएका थिए। प्रदेश अध्यक्ष थापा सहितका नेता कार्यकर्ताले दिउँसो पुनः एमालेको बोर्ड परिवर्तन गर्दै भट्टको नाम प्लेट राख्न खोजेपछि स्थिति तनावपूर्ण बनेको हो। कैलाली प्रशासनले सम्भावित झडपको आकलन गरी बिहानैदेखि कार्यालय परिसरमा सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरेको थियो।
एमालेको माधव कुमार नेपाल समूहका नेताहरूले पार्टीलाई एकताबद्ध बनाउने निर्णायक भूमिका अध्यक्ष र प्रधानमन्त्री केपी शर्मा ओलीकै भएको बताउनु भएको छ। पछिल्लो परिस्थिति र पार्टीभित्रको आगामी भूमिका लगायत विषयमा छलफल गर्न नेपाल समूहले बानेश्वरको एक होटलमा भेलामा उपस्थित केन्द्रीय सदस्यहरूले पछिल्लो परिस्थितिमा पार्टीलाई एकताबद्ध बनाउने निर्णायक भूमिका ओलीकै भएको धारणा राखेको नेता रघुजी पन्तले बताउनुभयो। उहाँले भन्नुभयो, पछिल्लो परिस्थितिमा पार्टीलाई कसरी एकताबद्ध बनाएर लान सकिन्छ त्यो विषयमा ध्यानमा राखेर छलफल भएको छ। अब पार्टी अध्यक्ष केपी ओलीले विभिन्न कमिटिहरूको बैठक बोलाउनुहोला। पार्टीलाई एकताबद्ध बनाउने कुरामा फेरि पनि निर्णायक भूमिका उहाँकै हुन्छ भन्ने साथीहरूको धारणा छ। विगतका सबै कुराहरूलाई बिर्सन पर्ने निष्कर्ष पनि भेलाले निकालेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले पृथकतावादी र हिंसात्मक गतिविधि अन्त्यसँगै मुलुक शान्तिपूर्ण युगमा प्रवेश गरेको बताउनु भएको छ। राष्ट्रिय सुरक्षा परिषद सचिवालयको 20औं वार्षिक उत्सवको अवसरमा आज सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मुलुकमा पृथकतावादी र हिंसात्मक गतिविधि अन्त्य भएको दावी गर्नुभयो। एक साता अघि मात्रै सरकारले नेत्रविक्रम चन्द नेतृत्वको समूहलाई वार्ता मार्फत शान्तिपूर्ण राजनीतिमा ल्याएको छ। त्यस्तै सरकारले 2075 फागुन 24 गते सीके राउतको समूहलाई मूलधारको राजनीतिमा ल्याएको थियो। 2058 सालको सुरक्षा अवस्थालाई मध्यनजर गर्दै सुरक्षा परिषदको सचिवालय स्थापना गरिएको थियो। प्रधानमन्त्री ओलीले राष्ट्रिय सुरक्षा परिषद सहितको सहयोगमा हिंसात्मक गतिविधि गर्ने र अतिवादी समूहलाई वार्तामा ल्याउन सफल भएको उल्लेख समेत गर्नुभयो। राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले क्षेत्रीय स्तरमा छिमेकीसँगको सम्बन्ध राम्रो भइरहेको र भएका समस्या पनि शान्तिपूर्ण वार्ता मार्फत समाधान गर्न सकिने उल्लेख गर्नुभयो। रक्षा मन्त्रीको समेत जिम्मेवारी लिएका प्रधानमन्त्री ओलीले नेपाली सेनालाई विदाईमा घिसार्ने काम अनुचित, एकपल्ट फेरि सुन्नुहोस्। रक्षा मन्त्रीको समेत जिम्मेवारी लिएका प्रधानमन्त्री ओलीले नेपाली सेनालाई विवादमा घिसार्ने काम अनुचित भएको बताउनु भएको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। कोरोना भाइरस संक्रमणको जोखिमका बीच यो वर्ष स्वास्थ्य सावधानी अपनाउँदै महाशिवरात्रि पर्व अघिल्ला वर्षमा झैं विशेष रूपमा मनाइँदैछ। भोलिको महाशिवरात्रिका लागि पाशुपत क्षेत्रमा सबै तयारी पूरा भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। पशुपतिनाथको दर्शन गर्न चाहनेका लागि मास्कको प्रयोग अनिवार्य गरिएको छ। भारत र मुलुकभित्रकै विभिन्न स्थानबाट यस वर्ष 3000 साधु सन्त पाशुपत क्षेत्रमा आएको कार्यकारी निर्देशक घनश्याम खतिवड़ाले जानकारी दिनुभयो। यात्रामा संकोच गरेका कारण यस वर्ष गत वर्षको तुलनामा भने निकै कम संख्यामा साधु सन्त आएका छन्। भारतबाट भक्तजन यो वर्ष ठूलो संख्यामा नआएका तथा मुलुकभित्रैबाट पनि भक्तजनहरू यात्रा गर्न नचाहेका कारण 5 लाख बढीले मात्रै दर्शन गर्ने अनुमान कोषको छ। भोलि बिहान 4 बजेबाट पशुपतिनाथ मन्दिरका चारवटै ढोका भक्तजनका लागि खुला गरिनेछ। यस्तै कोरोना भाइरस रोगको संक्रमणको जोखिम रहेको भन्दै पशुपतिनाथमा बन्द गरिएका रात्रिकालीन सहितका अन्य पूजा शिवरात्रिकै दिनबाट अर्थात् भोलिबाट सुरु हुने भएको छ। नित्य पूजा बाहेक सबै पूजा बन्द गरिएकोमा अब सबै सुरु गरिने कोषका कार्यकारी निर्देशक खतिवड़ाले जानकारी दिनुभयो।
यता महाशिवरात्रि पर्वका अवसरमा पशुपतिनाथ क्षेत्र वरपरको ट्राफिक व्यवस्था भरपर्दो रूपमा मिलाइएको महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाह पदले जनाएको छ। पशुपतिमा पूजाआजाका लागि हुने भक्तजन एवं दर्शनार्थीहरूको भिडभाडलाई मध्यनजर गर्दै सहज आवत जावतको प्रबन्ध मिलाइएको महाशाखाले जनाएको छ। त्यस्तै भक्तजनका लागि छुट्टा छुट्टै स्थानमा पार्किङको व्यवस्था समेत मिलाइएको महाशाखाले जनाएको छ। नियमित जस्तै चाबहिल, गौशाला, तिलगंगा क्षेत्रमा निर्बाध रूपमा सवारी साधन चलाउने व्यवस्था मिलाइएको महाशाखाको भनाइ छ। तर भक्तजनको भिडभाड अत्यधिक भई सवारी सञ्चालनमा समस्या हुन गएमा सो रुटमा भक्तजन बाहेकका सवारीलाई वैकल्पिक मार्गबाट सञ्चालनको व्यवस्था मिलाइने महाशाखा प्रमुख एसएसपी जनक भट्टराईले बताउनुभयो।
प्रदेश 2 का प्रमुख राजेश झाले प्रमाणीकरणका लागि आएका स्वास्थ्य सेवा विधेयक र प्रदेश पदक सम्बन्धी विधेयक फिर्ता पठाउनु भएको छ। स्वास्थ्य सेवा विधेयकमा आयुर्वेद सेवा ओडा तहसम्म विस्तार गर्न, स्वास्थ्य समिति एकीकृत रहेकाले चिकित्सा र जनस्वास्थ्यका फरक फरक समितिको व्यवस्था गर्न, सुरक्षित मातृत्वका लागि गर्भवती महिलालाई अनिवार्य स्वास्थ्य सेवा वा घरमै गएर स्वास्थ्य परामर्श सेवा सुविधा उपलब्ध गराउने व्यवस्था थप्न सुझाव दिँदै विधेयक फिर्ता पठाउनु भएको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ।
हुन्डी कारोबारमा संलग्न रहेको अभियोगमा पर्सा प्रहरीले 12 घर भएका 38 वर्षीय जयराम राउत कुर्मीलाई नियन्त्रणमा लिएको छ। उनको साथबाट प्रहरीले विभिन्न व्यक्ति तथा संस्थाका नाममा जारी भएका 3,56,31,104 रुपियाँ बराबरको 90 थान चेक बरामद गरेको छ। त्यस्तै बबलु राजको नाममा जारी भएको 2 लाख र रामप्रसाद पटेलको नाममा जारी भएको 5,60,000 रुपियाँ बराबरको चेक समेत कुर्मीको साथबाट बरामद भएको प्रहरीले जनाएको छ। स्रोत खुल्न नसकेको 7,75,470 रुपियाँ र भारतीय 7,400 रुपियाँ पनि बरामद भएको पर्सा प्रहरीले जनाएको छ। त्यस्तै 21 थान खाली चेक, 41 थान हस्ताक्षर भएका खाली चेक पनि बरामद भएको प्रहरीले जनाएको छ। उनी विरुद्ध प्रहरीले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अन्तर्गत अनुसन्धान गर्न जिल्ला अदालतबाट 5 दिनको म्याद लिएको छ।
बर्दियाको मधुबन नगरपालिका 3 स्थित सम्झना सामुदायिक वनमा आज दिउँसो पाटे बाघको आक्रमणबाट स्थानीय 29 वर्षीय रेणुका सुनारको मृत्यु भएको छ। घाँस काट्न गएकी सुनारलाई नेपाल भारत सीमा क्षेत्रमा बाघले आक्रमण गरेको भगरैया स्थित सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्ट बीओपी प्रहरी निरीक्षक अश्विन मगरले जानकारी दिनुभयो। सुनारसहित 6 जना घाँस काट्न गएका थिए, अन्यले भागेर आफ्नो ज्यान जोगाएका छन्।
अब केही समाचार संक्षेपमा। पछिल्लो 24 घण्टामा नेपालमा 104 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,74,173 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
बर्ड फ्लूले जाजरकोटको भेरी नगरपालिका 3 श्याला स्थित एकता पोल्ट्री फार्मका करिब 980 कुखुरा मरेका छन्। बर्ड फ्लूले एक साताको अवधिमा फार्मका सबै कुखुरा मरेपछि स्थानीयवासी त्रसित भएका छन्।
नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग सत्ता सहकारी हुन नसक्ने जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवले बताउनु भएको छ। वर्तमान सरकारलाई जसपाले समर्थन दिने कुरा आइरहेका बेला अध्यक्ष यादवले यस्तो सम्भावना नरहेको बताउनुभयो।
महाधिवेशनको तयारीमा जुटेको राप्रपा नेपालले प्रदेश 1, 2, गण्डकी, लुम्बिनी र कर्णालीमा अध्यक्ष र उपाध्यक्षको टुङ्गो लगाएको छ। बागमती र सुदूरपश्चिम प्रदेशमा केही दिनमा नाम टुङ्गो लगाउने राप्रपाको भनाइ छ।
विवेकशील साझा पार्टीले प्रतिनिधि सभा र प्रदेश सभामा गत निर्वाचनका उम्मेद्वारसँग समसामयिक राजनीतिक घटना, पछिल्लो अवस्था र पार्टीले खेल्ने भूमिकाका बारेमा छलफल गरेको छ।
बैतडीकी भागरथी भट्टको बलात्कारपछि हत्या घटनाका आरोपीलाई सुधार गृह लगिएको छ। जिल्ला अदालत बैतडीको आदेशपछि 16 वर्षीय उनलाई आज बिहान सुधार गृह दिपायल पठाइएको हो।
नक्कली नोट तथा नक्कली नोट बनाउन प्रयोग भएका सामानसहित कञ्चनपुर प्रहरीले कृष्णपुर नगरपालिका 9 पिपरियाका 25 वर्षीय सञ्जय राणालाई पक्राउ गरेको छ। उनको साथबाट 1000 दरको 2 थान र 100 दरका 2 थान नक्कली नोट बरामद भएको प्रहरीले जनाएको छ।
र संरक्षण अभावमा नेपालको सबैभन्दा पुरानो कर्णाली प्राविधिक शिक्षालयको अवस्था नाजुक बन्दै गएको छ। शिक्षालयभित्र हिँड्ने बाटो उप्किएको छ भने भवनको चर्किएका भित्ताको मर्मत हुन सकेको छैन।
कान्तिपुर डायरीमा अब सिन्धुपाल्चोक डायरीको पालो।
सिन्धुपाल्चोक डायरीमा कमला पाखरिनको नमस्कार। इन्द्रावती गाउँपालिका 4 नवलपुरमा भ्रिकुटी पार्क बन्ने भएको छ। गाउँपालिकाको पहलमा बन्न लागेको पार्कको डीपीआर तयार भएको छ। पार्कको डीपीआर ग्रीन डिजाइन सोलुसन प्रालीका प्रबन्धक निर्देशक आर्किटेक्ट नवीन घिसिङको नेतृत्वमा तयार पारिएको गाउँपालिका अध्यक्ष वंशलाल तामाङले बताउनुभयो। तिब्बतका राजा सचङ गम्पोले नेपाली चेली भ्रिकुटीलाई बिहे गरेर त्यही बाटोबाट लगेकाले त्यसकै सम्झनामा पार्क निर्माण गर्न लागेको हो। 12 रोपनी जग्गामा निर्माण हुन लागेको पार्कको लागत करिब 2 करोड रहेको छ। भारत सरकारले सिन्धुपाल्चोकमा थप 2 वटा र ललितपुरका एक सांस्कृतिक सम्पदाको पुनर्स्थापना तथा पुनर्निर्माण गर्ने भएको छ। भारतले यी परियोजनाका लागि 24 करोड 60 लाख रुपैयाँ खर्च गर्नेछ। भारतीय राजदूतावासको विकास साझेदारी तथा पुनर्निर्माण प्रभागका प्रमुख केएम प्रफुल्लचन्द शर्मा तथा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको केन्द्रीय परियोजना कार्यान्वयन इकाइ भवनका अधिकारीबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौता भएका 3 सांस्कृतिक सम्पदा परियोजनाहरूमा सिन्धुपाल्चोक स्थित सुलीभ्याङ गुम्बा र शेर्मथान गुम्बा र ललितपुर स्थित ज्येष्ठवर महावीर हुन्। गुम्बा निर्माण प्राविधिक सहयोग परियोजनाको कार्यान्वयन केन्द्रीय परियोजना कार्यान्वयन इकाइ भवनले गर्ने दूतावासले जनाएको छ। फागुन 23 गतेबाट शुरू भएको दोस्रो चरणको कोभिड-19 विरुद्धको खोप अभियानमा सिन्धुपाल्चोकका 21,112 जनालाई खोप दिएको छ। जिल्लाका 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई खोप दिएको स्वास्थ्य कार्यालय सिन्धुपाल्चोकका वरिष्ठ जनस्वास्थ्य अधिकृत दुर्गदत्त चापागाईले जानकारी दिए। अदालतद्वारा पुनर्स्थापित नेकपा एमालेको सिन्धुपाल्चोक जिल्ला स्थित पार्टी कार्यालय पुनर्स्थापना गरिएको छ। सदरमुकाम चौतारामा नेकपाको कार्यालयको बोर्ड झिकेर पार्टी कार्यालयमा नेता कार्यकर्ताहरू भेला भएर नेकपा एमालेको बोर्ड राखेका हुन्। कार्यालयको चाबी माग्दा नदिएपछि कार्यालय पुनर्स्थापनाका लागि गएका नेता कार्यकर्ताले प्रहरीकै रोहबरमा ताला फोरेर नयाँ ताला लगाइदिएको छ। हवस् त, सिन्धुपाल्चोक डायरी यति नै। कमला पाखरिन बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रतिबन्धपछि पर्साको वीरगञ्ज स्थित सुर्सिया सुक्खा बन्दरगाह नाकाबाट मरिच र छोकडाको आयात ह्वात्तै घटेको छ। स्वदेशको मागभन्दा अत्याधिक आयात गरी भारततर्फ तस्करी गर्ने गरेको पाइएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 2076 चैत्र 19 गतेदेखि सो नाकाबाट मरिच, छोकडा, सुपारी, केराउ, लगायतको आयातमा रोक लगाएको थियो। चालु आर्थिक वर्षको फागुन 23 गतेसम्ममा सो नाका हुँदै 17,40,51,714 रुपियाँ बराबरको 4,12,244 किलो मरिच आयात भएको छ। बन्दरगाह भन्सार कार्यालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा सो नाका हुँदै 2,84,26,84,510 रुपियाँ बराबरको 66,92,820 किलो मरिच आयात भएको थियो।
अब नेप्से कारोबारको तेस्रो दिन आज पनि धितोपत्र बजार ओह्रालो लागेको छ। शेयर कारोबारमा पनि नेप्से परिसूचक आज 3.4 अङ्कले ओह्रालो लागेर 2458.48 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकम पनि 4 अर्ब रुपैयाँमा सीमित भएको छ। नेप्सेमा आज कारोबारमा भएका 13 मध्ये 6वटा उपसमूहको सूचक ओह्रालो लागेको छ। सबैभन्दा बढी व्यापार उपसमूहको सूचक 8.15 प्रतिशतले बढेको छ। नेप्सेमा आज कुल 205 कम्पनीका 46,948 कारोबारबाट 78,16,874 किता सेयर किनबेच भए, जसमध्ये 4 अर्ब 10 करोड 4 लाख रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतका विदेश मन्त्री डोमिनिक राबले कोभिड-19 खोपको निर्यातमा प्रतिबन्ध लगाएको भन्ने युरोपेली युनियनको आरोप झुटो भएको टिप्पणी गर्नुभएको छ। युरोपेली युनियनका अध्यक्ष चार्ल्स मिशेलले युके र अमेरिकाले उनीहरूको मुलुकमा उत्पादन भएका खोपको र खोपका सामग्रीको निर्यातमा ठाडो प्रतिबन्ध लगाएको आरोप लगाउनु भएको हो। विदेश मन्त्री राबले सो आरोप नितान्त आधारहीन भएको भन्दै सो सम्बन्धमा छलफलका लागि समेत लन्डन स्थित ईयूका प्रतिनिधिलाई आह्वान गर्नुभएको छ। गत जनवरीमा बेलायतले ईयूसँगको सम्बन्ध विच्छेद गरेको थियो। त्यसयता ईयू बेलायत बीचका विभिन्न विषयका मतभेद सतहमा आइसकेका छन्। खोप वितरणमा भइरहेको ढिलाइ र त्यसबारे भइरहेका टीका टिप्पणीमाझ पछिल्लो प्रतिक्रिया आएको हो।
दक्षिण कोरियाले अमेरिकी सैनिकलाई दिँदै आएको रकम वृद्धि गरेको छ। सन् 2021का लागि दक्षिण कोरियाली सरकारले त्यहाँ स्थित 28,500 अमेरिकी सैनिकमाथि खर्च हुने गरेको रकममा 13.9% वृद्धि गरेको हो, जुन पछिल्ला 2 दशक यताकै सबैभन्दा वृद्धि उच्च हो। सन् 1950देखि 53मा कोरियाली युद्धताका उत्तरी सैनिकबाट बचाउन दक्षिण कोरियामा 28,500 अमेरिकी सैनिक तैनात गरेका थिए। त्यसयता हरेक वर्ष दक्षिण कोरियाले पनि त्यहाँ तैनात अमेरिकी सैनिकका लागि वार्षिक बजेट विनियोजन गर्दै आएको छ। यो वर्ष दक्षिण कोरियाली योगदानको साझेदारी रकम बढेर 1.18 ट्रिलियन वान हुने प्रक्षेपण गरिएको छ।
अब खेल प्रसंग। नेपाल पुलिस क्लब काठमाडौँ मेयर्स कप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा लीग चरणको आफ्नो अन्तिम खेलमा आज काठमाडौँ मेयर्स 11लाई 103 रनको फराकिलो अन्तरमा पराजित गर्दै पुलिसले उपाधि यात्रा तय गरेको हो। 4 खेलमा 3मा जित र 1मा हार भोगेको पुलिस 6 अङ्कमा शीर्ष स्थानमा छ। भोलि हुने खेलमा काठमाडौँ मेयर्सलाई पराजित गर्न सके सशस्त्र प्रहरीको एपीएफले पनि समान 6 अङ्कमा फाइनलमा स्थान बनाउनेछ। काठमाडौँको जितले रन रेटका आधारमा फाइनल पुग्ने अर्को टोलीको टुङ्गो लाग्नेछ। समान 2 अङ्क भएका त्रिभुवन आर्मी, बागमती प्रदेश र काठमाडौँको फाइनल प्रवेश गर्ने सम्भावना समान छ। भोलि नै आर्मी र बागमती बीच पनि खेल हुनेछ। त्रिवी मैदानमा 198 रनको लक्ष्य पछ्याएको काठमाडौँ 31 ओभर 2 बलमा 94 रनमा समेटियो। 8 जना ब्याट्सम्यानले दोहोरो अङ्क छुन नसकेको काठमाडौँको इनिङ्समा क्याप्टेन सन्दीप लामिछानेले सर्वाधिक 26 रन बनाए। काठमाडौँलाई सस्तैमा समेट्न पवन सर्राफले 4 र दिपेन्द्र सिंह ऐरीले 3 विकेट लिए। पहिला ब्याटिङ गरेको पुलिसले 47 ओभर 4 बलमा अल आउट हुँदै 197 रन बनाएको थियो। योगेन्द्र सिंह कार्कीले सर्वाधिक 40 रन बनाए। काठमाडौँका कप्तान सन्दीप लामिछाने, हरिशंकर शाह र विपिन खत्रीले समान 3 विकेट लिए।
खुमलटार युथ क्लबले शहीद स्मारक बी डिभिजन लिग फुटबलमा सुखद अन्त्य गरेको छ। आफ्नो अन्तिम खेलमा नयाँ बस्ती युथ क्लबसँग पराजित भएसँगै पुल्चोक स्पोर्ट क्लब भने सी डिभिजनमा घटुवा भएको छ। ललितपुरको सातोबाटो स्थित एन्फा मैदानमा आज भएको खेलमा बाँसबारी क्लबलाई 4-0ले पराजित गर्दै खुमलटारले दोस्रो स्थानमा रहेर लिग टुङ्ग्याएको हो। उसको जितमा आदिल हमिद, प्रशान्त अवस्थी, आयुष घलान र महेश राईले गोल गरे। 11 खेलबाट खुमलटारको 25 अङ्क रह्यो भने तेस्रो स्थानमा रहेको बाँसबारीको 21 अङ्क रह्यो। एक खेल कम खेलेको सातोबाटोको समान 25 अङ्क छ। सातोबाटोको यसअघि नै ए डिभिजनमा बढुवा भइसकेको छ। सोही मैदानमा अपराह्न भएको खेलमा नयाँ बस्तीले पुल्चोकलाई 2-1 गोल अन्तरमा पराजित गर्यो। हारपछि सी डिभिजनमा घटुवा भएको पुल्चोक 5 अङ्कमा लिगको पुच्छारमा रह्यो। 15 अङ्क भएको नयाँ बस्ती नवौं स्थानमा रह्यो। अन्तिम खेलमा नयाँ बस्तीलाई जित दिलाउन अशोक तामाङ र विवेक गुरुङले गोल गरे भने पुल्चोकका लागि सिरप तामाङले गोल फर्काए।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यहीँ सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सन्तोष र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।